आज त घाम पनि कस्तो लागेको है यत्तेरिका। यो बेसार अनि त्यस पछाडि यो कफीको बोट अनि मेरो टाँकी फेरि एक छाक हुन लागेको छ। यहाँ पनि छ अलिकति टाँकी। अनि यो मकै मैले गोड्न बाँकी छ। यो मसलाको बोट अनि त्यो बेसार, केरा अनि यिनीहरू मसिनो मसिनो रोपेको, भर्खर रोपेको बोटहरू। यो केराबारी, यो एउटा ड्युटी गर्ने ओइ ठुटे, यसले मल बनाउने ड्युटी गर्दैछ। मोज मस्ती छ यसको। बेसारहरू कस्तो राम्रो छ भने नि यसचोटि कस्तो घाम लागेको छ। घाम लागे पनि यो वरिपरिको बिरुवाहरूलाई चाहिँ मजाले गोडमेल भइसकेको छ, त्यही भएर अलिकति हेर्दा ढुक्क लागेको छ। अब यो घाम लाग्यो भनेर अल्छी मानेर पनि नहुने के, बिचरा कति वर्षदेखि यो बिरुवाहरू झारले पुरिराखेको थियो नि त, अनि अहिले ठिक छ, एकदमै राम्रो, सबै गोडिसकेको। त्यो बेसारहरू चाहिँ साह्रै राम्रो छ यसपटक पनि। अब यो भर्खर रोपेको बिरुवाहरू पनि ठिकै छ, सबै पुरानोहरू सब राम्रो छ। अनि सबै सकेको झार उखालेर एक लट, अबको लट झार गोड्ने बेलामा चाहिँ केही केही बाली नालीहरू हाल्नुपर्छ। अहिले सिजन छैन, झारको मात्रै सिजन, त्यही भएर सबै मारिदिएको। अब यो मकैहरू भर्खर फुल्न फल्न लागिरहेको छ। यहाँ हाम्रो अदुवा उम्रिँदैछ भर्खरै, अहिले सबै राम्रो छ। बाफ्रे, यो बारीले त अनि हाम्रो हात खुट्टा घुँडा गलाएर औँला बाउठिएर अहिले यो कफी पनि निकै मजाको भएको छ। कफी जम्मा तिनवटा, एउटा तल निकै राम्रो छ, एउटा यहाँ राम्रो छ। अहिले चाहिँ सबै बारीहरू सफा भयो। अब यिनीहरूलाई एक लट सबै गोड्नु पर्नेछ। यो मकै अलिकति ठुलो भएपछि गोड्नु पर्नेछ। यो सालको नयाँ कागतीले अनुहार देखाएको, यी दुईटा देखायो, नदेखाए पनि हुन्थ्यो तर पनि मैले थाहै नपाइकन देखाएछ, बसिरहोस्। सबै सफा भएको छ अहिले, सबै बोट बिरुवाहरूले हावा खानु पाएको छ। सावर सुप पनि जम्मा तिनवटा फलेको छ, कति राम्रो राम्रो। अब यो कहिले पाक्छ कुनि हेर्नुपर्नेछ। यहाँनिर फलेको छ, एउटा लुकेको छ, एउटा माथि फलेको छ। कफीको बोट निकै ठुलो भएको छ यो चाहिँ। अर्को दुईवटा सानसानो छ, त्यो पनि तर अब यसपटक निकै ठुलै हुन्छ होला। अनि केराहरू सप्रेकै छ, बेसार पनि यो पटक सप्रेको छ। अब यो अलिकति छ गोड्न बाँकी, त्यस पछाडि अरू चाहिँ लगभग एकछिनलाई सकेको। अब असार पछाडि चाहिँ फेरि एक लट खनेर केही केही चिजहरू छरपोक गर्नुपर्नेछ। कति चाहिँ साह्रो घाम लाग्छ भने नि, लु अब सुति नै दिएको यस्तो छ हालत यी साथीको त मोज मस्ती छ नि। पोखाउँछु चलाउ तैँले त अनि सबै, अनि यसैमा सिरानी हालेर सुत्दिन्छ फेरि। केराहरू सबै कस्तो राम्रो राम्रो भएको छ। अब यिनीहरू अर्को साल फल्छ होला। यसपटक त रुद्राक्ष पनि बेसरी फुलेको थियो, दाना पनि लागेकै रहेछ लाग्न चाहिँ।
लागेको रहेछ, दाना पनि हेरेकै थिइनँ हौ। जे होस् मजाले लागेको रहेछ। पोहोर त फलेको थियो कि थिएन त्यो पनि हेरिनँ मैले, बारीमा आएको भए पो हेर्नु।